प्रथमत सिपै युवा क्लबले आयोजना गरेको 3 दिने क्रियाको अवसर पारेर श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वज्यूहरू, यस घरका ज्वाइँहरू, चेलीबेटीहरू, यसै समाजका सम्पूर्ण मान्यजन व्यक्तित्वहरू सबैलाई चाहिँ यो श्रद्धाञ्जली कार्यक्रममा चाहिँ सरिक हुनको लागि अनुरोध गरेँ मैले है। सुरुमा जसै गरी रचेर जानिनस् जोगाउन तैले, जसै गरी रचेर जानेनस् जोगाउन तैले, जानी नजानी नाट्य गरी संसारबाट सारा बिर्साई लगिस् तैले, संसारबाट सारा बिर्साई लगिस् तैले। बाबा स्वर्गीय बाबा फन्दु रोका मगर, स्वर्गीय आमा अनिसा रोका मगरको कोखबाट मङ्सिर 8 गतेका दिन जन्म भई स्वर्गीय नरबहादुर रोका मगरको 98 वर्षको उमेरमै मिति 2081 श्रावण 14 गतेका दिन भएको निधनले श्रीमती भविकला रोका मगर, छोरीहरू गोलमती रोका घरती मगर, फुलमती रोका भुजेल, भीमा रोका घरती मगर, छोराहरू कृष्णबहादुर रोका मगर, नवीन रोका मगर, बुहारी अनिता रोका मगर, चन्द्रा रोका मगर, नाति नातिनीहरू पुरन रोका मगर, सुमन रोका मगर, देविना रोका मगर, दिचन रोका मगर, दिवानी रोका मगर, नातिनी बुहारी हिमाली रोका मगर र मुखर दाजुभाइ, इष्टमित्र, छरछिमेकी, समाज यो दुःखद निधनले हामी अत्यन्तै मर्माहत एवं दुखी भएका छौँ। यो दुःखको घडीमा मात्र जम्काभेट भएर हामीले मृत आत्माको चिरशान्तिको कामना गर्नुबाहेक अहिले हामीसँग केही पनि विकल्प छैन। यो चिरशान्तिको कामना गर्नको लागि उहाँले गरेको यो समाजप्रतिको केही कामहरूको योगदानहरू सधैँ सदा सम्झनको लागि चिरशान्ति कामना गर्दै उपस्थित सम्पूर्णलाई एक मिनट चिरशान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुनको लागि मृत आत्माप्रति म हार्दिक अनुरोध गर्दछु। समय सुरु भयो। धन्यवाद। सिपै युवा क्लबको सल्लाहकार समिति सदस्य चन्द्र रोका मगरको ससुराको प्लस यो समाजमा देखाएको बाटोहरूको उहाँ जतिको व्यक्तिको निधनमा हामीले चाहिँ आज आएर तपाईँहरूको घर दैलोमा श्रद्धाञ्जली कार्यक्रम गर्न पाउँदा हामीले अत्यन्तै भाग्यमानी ठानेका छौँ। यो ठुलो अवसर हो भन्ने, उहाँप्रति गर्ने एउटा ठुलो सम्मान हो मृत्यु पछाडिको भन्ने लागेको छ। आजको यो श्रद्धाञ्जली सभाको मृत आत्माप्रति दीपज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि हाम्रा सल्लाहकार समितिहरूका सदस्यहरू कोही कता कोही कता जानुभएको हिसाबले, चन्द्र बुहारी घरकै भएको हिसाबले हाम्रा यसै समाजका गण्यमान्य व्यक्तिको पनि आगमन भएको हुनाले हाम्रा कुलबहादुर रोका दाईलाई आएर यो दीपमा आगो बालेर मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर रोका दीप बालिदिनुहोस् अनि यहाँ माला ओह्राइदिनु, यता दीप पनि बाल्नु।
फोटो पनि फोटो रोका फोटो मेरो मोबाइल छ। दाइ यसो घुमाउनु पर्छ अब। यहाँ माला पनि लगाएको छ, माला पछाडि ए होइन होइन नजिकमा
ए
यता यता पछाडि माल्यार्पण तथा दीपजलन गरेर चिरात्माको कामना गर्दै सकेपछि यो रोकाकुल छरछिमेकी अब सम्झनामा मात्र दाइ।
फुल त सबैले पुग्दैन होला, फुल टुक्राम क्या है।
ल तपाईँले पिलो चाहिँ त्यो गर्नुहोस् है।
पुरै
त्यस्तो
कहाँ गयो त्यति भयो?
गरेको।
होइन
फुलमा र चरा भन्छ। बाल्ने
के हामीले अपुल टोलाले हामीले झुलियो
त्यो पहेँलो पहेँलो चरा।
के छ मर्ने हो
त्यो दिदी सबैभन्दा हाम्रो कुलधर्मको सबभन्दा ठुली दिदी हुन्छ।
हो। मानिस सधैँ काम सधैँ
कता?
मान्छेले के हो
कपूरले त हुन्छ।
लाइटर पावर भन्ने
हामी
हराइदियो त्यसो।
योमा त हुन्छ नि नानी।
ठुलो गर दाइ।
एबिनाले गर्यो। को फोनै नलाउने रहेछ यहाँ त।
देऊ भने
भएको छैन।
गर्नु लाग्ने।
कमजोर भइरहन्छ त्यो त। खाना नखाने अनिदो
दुई दिन तिन दिन त थाहा हुन्छ, यहाँ केही भएको छैन।
भएको छैन, त्यो त परालको मकाइ। छैन, मनी काम चाहिँ को
चरा छ।
बेसन बाँडेछ क्या?
त्यो त है त दर्छ क्या गरी
आँचो
कस्तो छाया भयो।
जाममा त नहानेको
गरे गरे गर्नु चालाउँछ अहिले बालौला घर फुल चढाइ जाऊ बाबु, फुल चढाइ
बिहा।
दुईटा हातले समातेर चढ।
हो गर बाबु बाल्छ।
त्यो चिनेको ठुलाहरू गरम भयो।
त्यो फुल चढाइने।
ठुलो गर ल, ठुलो गरे बाबु।
सुमनले
यहाँ छैन अनि बालेको बाले गर्नुपर्छ। त्यो घर फुल चढाउँदै गर्नु बाल्छ।
रातभरि एकैछिन हुनाले यहाँ त
ल दुई ताल त्यही ला हुन्छ, त्यही गाएर
दुई
सकिएकै छैन सीताले। ल ल ल ल गर यतै हतै त्यो मुखमा गर
हात पल्लायो फेरि एकैचोटि घारा क्या एउटा एउटा न
बहिनी। ल भयो।
कता बोल्छ?
लौ यहाँ चढ क्या, यहाँ त्यहाँ छु है, नमस्ते गर्नु।
नमस्ते। हते हते।
एक गति कहाँ अझ।
यहाँनिर लाइटर
एक गति। बार त आफै एउटा बात एक गति कति गति होइन, जेठाको पनि एक गति कति गति हो? एक गति जस्तो लाग्छ। ती माग्दा मलाई म त भित्र
सम्झिने हामी त रिटर्नलाई
भित्रै गते त एक गते जस्तो लाग्छ, त्यो भित्र होइन।
जरासम्म त अब जरासम्म
जेठाको त जेठाको अर्को
भोक लाग्छ तँलाई?
एक गति कति।
भोक लाग्छ? खाइदिस् बिहान खाजा।
यो हामी मात्र गरेको।
89 वर्षको उमेरमा भएको असामयिक निधनले हाम्रो यो विद्यालय परिवार स्तब्ध छौँ। यस दुःखद घडीमा मृत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने हार्दिक समवेदना प्रकट गर्दै आजको यो फोटो र यसमा लेखिएको कुरा पढेर सुनाइदिनको लागि म विद्यालय अध्यक्ष श्री खेमबहादुर रोकाज्यूलाई, घरतीज्यूलाई म अनुरोध गर्छु।
मम्मी
नाच्दिनुहोस् न, ढुक्क बन्नु पढ्नुहोस्।
आयो टप्प टिप्यो लग्यो मिति फुक्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्ममिति 1992 8 महिना 10 गते, स्वर्गारोहण 2081 4 महिना 15 गते, स्वर्गीय नरबहादुर रोका। यस श्री दुर्गाभवानी माविका मा कार्यरत शिक्षक श्री नवीन रोका तथा निवर्तमान शिक्षिका सरिता रोका भुजेल तथा उहाँहरूका दाजुभाइ कीर्ति रोका, गोलमती घरती, भीमकला घरती मगरका पूजनीय बुवा नरबहादुर रोकाको यही मिति 2081 4 महिना 15 गतेका दिन 89 वर्षको उमेरमा भएको असामयिक निधनले यस विद्यालय परिवार स्तम्भ भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै परिवारमा हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष खेमबहादुर घरती पुन, मनोहरी सापकोटा शिक्षक अभिभावक सङ्घ र टेकबहादुर घरती प्रधानाध्यापक, श्री दुर्गाभवानी माध्यमिक विद्यालय परिवार, ताराखोला गाउँपालिका 5, तारा बागलुङ।
ल बुझिदिनुहोस् त नवीन सर।
धन्यवाद।
हजुरले भन्नु न बृहस्पति सर।
यसै गरी हाम्रो विद्यालयसँगै जोडिएर असारे युवा क्लबले पनि आफ्नो एउटा समवेदना कार्यक्रम ल्याएको हुँदा यस फोटोलाई पढेर सुनाइदिनको लागि यस असारे युवा क्लबका सचिव लक्ष्मण रोकालाई पनि म अनुरोध गर्छु।
त्यहाँ राख्नुहोस् न।
असारे युवा क्लब एवाइसी टाढाका कार्य समिति सदस्य श्री नवीन रोका मगरका पूजनीय बुवा नरबहादुर रोकाको यही मिति 2081 साउन 15 गतेका दिन 89 वर्षको उमेरमा भएको असामयिक निधनले यस असारे क्लब परिवार स्तब्ध भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्दछौँ। असारे युवा क्लब एवाइसी परिवार, ताराखोला गाउँपालिका 5, तारा बागलुङ।
यो पनि बुझिदिनको लागि नवीन सरलाई
ताली बजाउने होइन?
हो, ताली परेन।
पख्नु है
धन्यवाद। यसपछि हामी
छोरी।
दुईजना गयो भने हुन्छ क्या, दुवैजना।
वरिपरि हेरिन्छ, फुलमा अब गइन्थ्यो, फुल छैन, मजाले एक दिन लाग्छ।
फोन गर्ने फोन।
होला भनेपछि त्यो फोन फेरि आज हामीहरूलाई काम छैन। तिमीहरूलाई पो त्यो फोनको मतलब छ। हामीले के जान्ने छैन, के तिमीले फोन गरेर हामीलाई थाहै छैन। आनन्द लिनु त्यो फोन चलाउनु लागि एकदम भन्छ त्यो सिक्न पाइरहेको छ। कुरा गरी जाने फोन आएर सबै बल्ल कुरा सुन्ने हो। त्यो फोन त कराएको कराए के त त्यसले गर्दा आएको कराउनु पनि आएको बिहान आँखाले हेर्छ, म बस्छु गाईको भान्जी बस्छन्, जम्मूको आछन्। मेरो भान्जी त उहाँ छन् भने मैले भन्छु नि, मामा उहाँ छन् भनेर भान्जीले भन्नु। त्यो घर बनाएर हेरे होला। आलु कतिको पलायो हेर्ने जम्मै मान्छे मान्छे जान्छ।
उहाँहरू आएपछि
एमन यहाँ छोरी।
यो मात्रै हो नि।
त्यही भए पनि पछि पछि आउँछ।
अलि थोरै त्यत्रो नखाने। यताबाट उता जानु दिदी, उता। उता पानी।
पहिला मलाई चोख्याउ, पहिला मलाई चोख्याउ।
घरको बुढालाई त
भेनालाई चोख्याउ।
पहिला भेनालाई चोखाउ, ज्वाइँलाई चोखाउनु पर्छ पहिला।
होइन, पहिला त यहाँ मलाई हो।
जुथोलाई चोखाउनु
होइन, यो त दाइले भाइले हो क्या, यो त भेनालाई भेना
होइन, पहिला पहिला उता भेना।
उनी उनी के बुझ्छ?
निमले पहिला
उहाँलाई घरको बुढालाई बाँध्नु पर्यो, चोखाउनु पर्यो नि,
आफूलाई चोखाउनु पर्यो नि, बल्ल ज्वाइँलाई बाँध्ने।
टोपीले
तरुल खाने सेलोले काम गर्ने र मेलोले हुन्छ नि के बुढाहरूले खै मेलो सेलो तरुल सेलो नि हरा
बिहा गर्दाखेरि होला।
होइन, कहाँ यो पनि त्यही हो नि भान्जा। अझ यो त झन् जोडी हो, झन् जोडी हो।
झन् जोडी हो, यो त जुठो पकाउने कुरा हो,
जुठो पकाउने कुरा हो।
टिका लामो।
भेटे भेटे लग्यो जाने सबैले लग्यो।
लाउने होला।
त्यही भएर म ढोका लगाएर आऊ भनेर भन्नु।
पुरा बिगर्छ।
हामी त कुर्न आउनु पऱ्यो पहिला।
ठिक छ यस्तै उभिने हो, बस्न कहाँ सकिन्छ र?
गर्ने।
मेल।
सबै गरेर पाइले त टिका मात्रै पाउने हो।
त्यसो।
ओइ जाइगयो भने यहाँ तल गइयो खोजी कहाँ लग्यो त यहाँ बस्नु यहाँ।
पैसा कहाँ लुक्ने रहेछ?
मेरो आमाले के
अर्को लुक्छ,
अहिले लुक्दैन।
भन्थ्यो भन्थ्यो क्या मेरो आमाले।
उहाँ नजाइ।
आज के गर्ने,
परिचय धेरै भयो।
धेरै भयो, धेरै भयो, त्यहाँबाट चाहिँ बजरङ्गी चाहिँ छोड्ने भनेपछि त्यस्तो भएको नभए आमाले त्यस्तो गर्नु मरेको हुन्छ है।
सबै ढोका पुर्याएको अब नाति पनातिको पनि अब ऊ चाहिँ
भाइ यो कुरा छ, यो घरको तेरो घरको मेरो घरको हाम्रो चाहिँ सोनी अझसम्मले बाँचेन,
बिहा हेरिसकेर मरेको केही दुःख मान्ने होइन।
हामीले चलाउनु नै हुन्न।
चलाउनै हुन्न। अब चाहिँ हामी एउटा मुख भइरहेको छौँ
यता हो।
घर चाहिँ यहाँ एउटा पिप्रा छन् त्यहाँ थमेछ है। यो कुरा म आज गरिदिन्छु। बुढाको त अब सकिन जान्थ्यो, अब ऊ सिलिन्डर गजाउनु बेला नि यस्तो छ यहाँ पाउन त। अब दुधभरि हाम्रो तिमीको छ यस्तो हुने त हामीले चाहिँ
खाने नै
यस्तो छ
खाने माथि मेरो गाडी
भन्थ्यो आमाले।
तँलाई म डुबाएर छोडिदिन्छु।
अरू त
अरू चल्छ।
कसरी कि त्यो चढाएर वापस गाउँलाई
हो क्या, त्यसो हामीहरू चाहिँ एउटा चाहिँ ज्वरो पऱ्यो यस्तो हुनको
हामी त
यस्तो अब बुढाबुढी अब सकिँदैन, एउटा थर्के बाँचेको छ। त्यो
यता त टोपीवाला टोपी रुमाल होइन, टोपी हो, टोपी टोपी।
पऱ्यो। यस्तो छ क्या।
टोपी यहाँ छ त, टोपी हो यहाँ। नानी यहाँ जेठाला नि नानी फेरि खान्छ।
यता छ त तिमी हामी यस्तो भयो।
धेरै भयो।
ध्यान त लगाएको, ध्यान त लगाएर
यस्तो काम कहिले पनि नपरोस्।
कसरी हर्केर चाहिँ पर्छ भने
रुमाल पनि एउटा होइन होला रुमाल।
यो
रुमाल त होइन का।
होइन, टोपी मात्रै हो।
टोपी मात्र हो का।
टोपी मात्रै, टोपी मात्रै आज उहाँहरूको टोपी मात्रै।
होइन, बनाएको हामीले यस्तै हो।
उहाँहरूको कानमा चाहिँ
यहाँ टिका लगाइदियो।
चप्पल छ भने चप्पल लगाइदिनुहोस्। चप्पल छ त्यहाँ, चप्पल लगाइदेऊ त।
चप्पल लगाइदियो सालाजी।
जसको भए पनि चप्पल लगाइदेऊ त।
मेरो भाग्यले मेरो मामा माइजूको
भोलि आउँछु
माइजूको काम गर्न पाछु।
घरन्ती परोस्, घटिन्ती नपरोस्।
पाछु मेरो भाग्यले मामा माइजूको काम उतार्न मैले पाछु। अझ पनि एउटा माइजू छन्, यो मेरो प्राण हो। यो माइजू बा माइजू अगाडि मर्ने हो, बा म अगाडि मर्ने हो। म त्यो काम गर्नु पाउनु पाउनु।
माइतीबाट सिर्कुनु त्यो सिलेको नै गुरुले आइपुग्यो।
बाहन पाइयोस्।
कस्ता गर्छ नि।
भन दाइ।
कता गयो तपाईँ?
कान्छा साला।
ल आइज कान्छा।
के गर्ने, अर्को हामीको अर्को बाजे बाउको अर्कोको जेठा।
कहाँ हामी चाहिँ
अन्त
हारबाई पनि त झिझु झिझु कति बेला छुट्टी चिठी बारे कान्छी भने त अब
अरू बाटो
यतापट्टिको यो ढुङ्गामा बुढा त मेटिहाल्यो नि त।
पत्ता लगाउने भन्दा
कान्छी जेठी बारी कान्छी बारी।
यतिखेर हाम्रो घरको मूल ज्वाइँसँग सम्पूर्ण दाजुभाइहरूले कुन्तीका फुकाउँदै हुनुहुन्छ।
जेठी बारी कान्छी बारी भन्छ।
आजसम्म
3 दिन पछाडि
अब उहाँलाई कान्छी बारी भयो, त्यो उही जेठी ज्वानी बारी
हाम्रो
यो उम्किने कार्यक्रममा
उही कान्छी ज्वानी त के हो त्यो बगाली हो जेठी बारी कान्छी बारी भन्ने
हाम्रो अवस्थाले
अब आजदेखि चोखी
आज जेठी कान्छी भन्छ, जेठी बारी कान्छी बारी भने हुने यहाँ मात्रै होइन, हिलो अर्गल त्यस्तो हुन्छ चाहिँ।
हुने जमिन्छ जमिन्छ। ओथारेर बगाले भन्छ नि, एउटा बराजुको दुईटा स्वास्नी, एउटाबाट जाने ओथारो गरेर गइछन्, एउटा स्वास्नीबाट, एउटा त्यो स्वास्नीबाट। अब कति महिना त्यहाँ बगाले भन्छ है,
न त गर्ने त एउटैको 14 बाइना हुन्छ।
14 ओथारेर बगाले भन्छ नि, दुईटा बुढी हिलोमा ओथारेर
हिलोमा
ओथारे बगाललाई जेठी बारी भन्छ, ओथारे भन्दाले जेठी बारी भन्छ, बगाले भन्दालाई कान्छी बारी।
बगाले भन्छ कान्छी बारे भन्छ।
यो अमरसिंह बुढाको 14 बाइना, छोरा 7 छोरी 7, 14 बाइना, त्यही भएर बगाले बनाएको, बगाले बगाल।
अमरसिंह बुढाको 14 बगाले बनाएको स्वानी दुईटाको, अन्त एउटा ओथारो घर, एउटाको 14 गुन्ने भनिदिएको छ, अन्त ओथारेर बगाले हो। त्यस्तै हो यो।
14 त होइन, अठारे बगाली भन्थ्यो, त्यही हो।
ओथारे
मासर कहाँ झन् त्यो
मैसेज
नाउचा बगाल, यो मेरो भाउजूको माइती बगाल, नाउचा बगाल, जेठी पारेले माइली पारेले, साइली पारेले, कान्छी बारी।
माइती साइली पारेले कान्छी बारी त्यो स्वाइनी कतिको त यस्तो भएको यहाँ त।
उसो अब सबै चल्यो भने
चल्यो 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 चल्यो, यहाँ बुझाइदिइहाल्यो, बाचा गरेर भइहाल्छ।
बाचा गर्ने हो, अरू केही पनि होइन।
अलि साह्रो कसो गऱ्यो, अलि साह्रो कसो
कपाल दुखिया छ भने
केही पनि मान्छे
अलि साह्रो कस्तो
कुकुर साह्रै नदेखेको अनुभव।
होइन, त्यो त अहिले तिमीले गर्ने हो।
अलि साह्रो कस्तो नाति।
साह्रो पाउनु अलि माथि
ल ठिक छ, चिप्लो हुन्छ त नयाँ जुल गर्छ।
केही अब त उता लगाइदियो लाग्छ होइन।
उता उता गर्छन् अब।
माइती राजाले अब
भरन्ती पऱ्यो, घटन्ती नपऱ्यो।
होइन दाइ, त्यो एकपालि मर्ने हो, तर अलि यस्तै दाइ जस्तो हुन पऱ्यो क्या त।
बोकेर अब तिमी त्यो जाँगर बनिएले भाइ जमाइले अब भरेली भरेली भाने
प्योरमा आउने हो नि।
गर्दैन। अरू त यसै ठिक छ।
भाइ पनि हो।
त्यसो हो।
दुइटैलाई हो।
दुइटैको पहिला उहाँ हार हार साइन हार हार भाइ।
ल अब ज्वाइँ साहब, ज्वाइँ साहबलाई अब यता गर्नु पर्यो अब के अन्त।
यहाँ बिहान गुनी भाइ। ज्वाइँ बाले भाइ बाले अब
अब मैले गर्छु है।
अहिले धेरै
यता उता के हो है, गाह्रो नमान्नु होला।
के गर्नु पनि गाह्रो मानेको भयो।
यहाँ लैतोरो तार।
के गर्ने अब? यो भिडी मामाले त म त 24 भन्छन्, 24 भन्छन्। अब के गर्ने?
गर्छ
उस्तै उस्तै पर्दाखेरि 13 दिन बस्न पनि सकिएन, के गर्ने?
रोगले गर्दा यस्तो
समस्या पऱ्यो।
उस्तै पऱ्यो त कहाँको आजको भोलि नि गर्नु पर्यो।
परेको त त्यो त भइहाल्छ भाइ,
के गर्ने के गर्ने?
त्यो त परिहाल्छ।
हेर्न अब तिमीहरू त पुरानै भाइ सघाएको सघाएको छ। अनि अब कहिलेबाट टुट्छ र?
होइन, यहाँ त छक परेको छ म त। यहाँ त नि ल्याएको ल्याएको गर्छ नि। म त त्यो कोसी गरमला साना त्यो कुरा हो। ल धन्यवाद छ सानाजी। ल हुन्छ है।
गाईको बारेसम्म हुन्छ।
त्यो
त्यो ओह्रालो छ त्यहाँ बस्छ।
मुरा आउँथ्यो क्या?
मुरा
मुरा पनि चाम्ने
खाली
मुरा चाम्ने बाबु।
बुढातिर
च्याप्दै गर्नु
त्यो मुरा बस्नु नचाम्ने त्यस्तो भएर
साला। यो चिन्ता गर्ने होइन,
मासु पलाएको भएर त्यो मजा त छुइहाल्छ।
भन्दा त के गर्ने, भन्दा भन्दै
पलाएको चाम्यो यसो बाहिरी पलाएको
13 दिन दुःख भोग्न पनि पाइनँ।
त्यो जन्मीको जस्तो चुचाएर
तेरो तेरो
अलि
कर्म पनि यस्तो यही बेलामा के गर्ने भयो, 3 दिनमा सक्ने भनेर कुराकानी भयो पऱ्यो, ठिकै छ, सकियो। सबभन्दा त यसैको उसले उ भयो का।
ठुलो दल त यहाँ परेको।
ल
चप्पल झन् यता भयो। त्यसलाई फेरि तिम्रो माइजूलाई
माइजू त आसन
उता
अहिले गर्न पर्ला मान्छेले अहिले गरेर हुन्छ। ल
यस्तो साथीहरू क्या हो?
अब फटाफट गर्दै यहाँ ऊ बुढाले यो बुझ्ने
हजुर चल भएको छ भएको छ।
के अब दुःख दुःख जम्मै मामा माइजूले गरेका छन् के अरे, भोट बजाउनु पर्ला छैन, घर बनाउनु छैन, बुढा भएपछि गर्ने खाने। काम गर्दाखेरि अब जेठाजेठी नजाने अघि नसर कान्छी कान्छा कान्छी नमिल्ने के अरे के गर्ने धाने ल्याउनु परेको छ गर।
लाइनतिर गएको छैन हजुर।
यता।
छैनन् को
यहाँ पनि छन्। अहिले एकैचोटि गर्ने क्या त्यो पिँढीमा त्यस्तो
एउटा त्यो ल्याउ त।
अन्त याउनु त सक्ने महिना र
छबे छबे धन्यवाद है। अब के गर्ने
ल याउनु भाइरी छैनन्।
यता हुनुहुन्छ, यता
यहाँ जेठा छ,
यहाँ जेठा छ नि।
मेन त हेर्छ गरे
ठुलो मेन पर्यो त यही हो।
अब धोवामा जति जम्मै खाइयो गरे
ठुलो मेन त यही पर्यो नि।
तिमीहरूको
बा मेलबाट दिएछन् बा दिएनन्, त्यो मेलबाट हिँड्ने
मामा कि आमा भन्छन्
अब बुढा अब बुढारी मर्दा त सुन्नु पाउने हुन्छ घर त रित्तै। यो मुजी ठिटारी त यो याउनु घर कुर्दै गुनन् कहाँ कहाँ हो कहाँ कहाँ हो।
त्यो थता जो कोही छैन त। यस्तो हो होइन, ओजम छैन केही छैन, यस्तो हुने जग्गा त
म त छ कस्तो कस्तो लाओ, कस्तो कस्तो लाओ।
घर भन्ने त्यो नि यस्तो हुन्छ।
बुढा बार बाबो बुढा अघि नै आएर बस्ने हुन्छ लाएर ल रित्तै यस्तो नि हुन्छ।
रित्तै क्या।
अन्त बुढा भइयो पनि जम्मै।
के गोठको मुढा के घरको बुढा।